सरकारद्वारा 25 वर्ष दीर्घकालीन सोचसहितको पञ्चवर्षीय योजनामाथि छलफल। विगतकै परम्परागत शैलीमा योजना अघि सारिएकाले सन्तुलित विकासका आधार यसले तयार नगर्ने सहभागीको टिप्पणी। पूर्वाधार विकासमा लगानी गर्ने नेपाल इन्फ्रास्ट्रक्चर बैंक बुधबारबाट सञ्चालनमा। सरकारी र निजी क्षेत्रको लगानीमा सञ्चालन हुने बैंकले सर्वसाधारणलाई झण्डै 8 अर्बको शेयर दिने। र अर्थमन्त्री खतिवडाद्वारा व्याजदरको विषयमा उद्योगी व्यवसायी र बैंकर्सबीचको झगडालाई अतिवादको संज्ञा। व्याजदरमा सन्तुलन कायम नभए हस्तक्षेप गर्ने चेतावनी।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय योजना आयोगले तयार गरेको दीर्घकालीन सोचसहितको 15औँ योजनाको आधारपत्रमाथि छलफल भएको छ। आयोगले 2021 सम्ममा नेपाललाई समुन्नत राष्ट्रको स्तरमा पुर्याउने लक्ष्यका साथ तयार पारेको आधारपत्रमाथि बुधबार छलफल भएको हो। सरकारको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्यलाई सार्थक बनाउन आयोगले आगामी 25 वर्षे दीर्घकालीन सोचसहितको पञ्चवर्षीय योजना तयार गरेको छ। आउँदो आर्थिक वर्षदेखि कार्यान्वयन हुने उक्त योजनाको मस्यौदामाथि सरकारवाला पक्षसँग प्रस्तुत गरी परामर्श लिएको हो। छलफल कार्यक्रममा संघीय संसदका सांसद, पूर्व मन्त्री, विज्ञ, अधिकारकर्मी र क्षेत्रगत निकाय र संस्थाका प्रतिनिधिको सहभागिता थियो। आधारपत्रले आर्थिक पूर्वाधार, कृषि तथा प्राकृतिक स्रोत व्यवस्थापन, सामाजिक पूर्वाधार, लोकतन्त्र र सुशासन तथा अन्तर सम्बन्धित गरी 6वटा विषय क्षेत्रमा सोच, लक्ष्य र रणनीति तय गरेको छ। त्यस्तै 14औं योजनाको अन्तिम वर्ष कुल राष्ट्रिय प्रतिव्यक्ति आय 1500 अमेरिकी डलरबाट 2100 सम्ममा उच्च आय स्तरको विकसित मुलुकमा रूपान्तरण गरी प्रतिव्यक्ति आय 12,500 अमेरिकी डलर पुर्याउने आयोगको आधारपत्रमा उल्लेख छ।
यो परिदृश्यमा उच्च परिदृश्य हो। आर्थिक वृद्धि दर 15औँ, 16औँ, 17औँ, 18औँ, 19औँ योजनामा क्रमशः 10.1, 11.9, 11.8, 10.8 र 10.3 को परिलक्षित गरेका छौँ। करिब 11% औसत वृद्धि हामीले यहाँ अनुमान गरेका छौँ। यसमा कृषि 5.5बाट 4%मा, उद्योग 17.1बाट 12.2%मा र सेवा करिब 10%को हाराहारीबाट 10%को हाराहारीमा रहने हामीलाई अनुमान रहेको छ। यसै गरी यसको क्षेत्रगत योगदान हेर्ने हो भने कृषि करिब 22%बाट करिब 8%को नजिक रहने, उद्योग 20.7%बाट 36% र सेवा 57.4%बाट 56%को हाराहारीमा पुग्ने हामीले अनुमान गरेका छौँ। र यसमा कुल राष्ट्रिय उत्पादन 57 खर्ब 69 अर्बबाट 501 खर्ब 33 अर्बमा पुग्ने यो अलि एम्बिसियस प्लान यहाँनिर हामीले प्रस्तुत गरेका छौँ। र जनसङ्ख्या वृद्धि दर 1.3बाट क्रमशः 0.4मा औसतमा 15औँ योजनाको 1.3को अनुमानबाट 19औँ योजनामा 0.4मा पुग्ने हामीलाई अनुमान छ भने प्रति व्यक्ति आय कुल राष्ट्र उत्पादन चाहिँ करिब 1,85,000को अहिले 15औँ योजनाको अनुमानबाट 14,03,000मा पुग्ने र यसको डलर टर्ममा 1655बाट 12,524 पुग्ने हामीले अनुमान गरेका छौँ।
छलफल कार्यक्रममा सहभागीहरूले सन्तुलित र वास्तविक योजना ल्याउन आयोगलाई सुझाव दिएका छन्। उनीहरूले पूर्व तयारीको कमी र अन्तर मन्त्रालय समन्वय अभावका कारण आयोजना समयमा सम्पन्न नहुने समस्यादेखि बजेटको सही कार्यान्वयन र सुशासन कायम नभएको अवस्थामा नयाँ योजना कसरी कार्यान्वयन हुने भन्ने प्रश्न उठाएका छन्। उनीहरूले विगतकै परम्परागत शैलीमा योजना अघि सारिएकाले समृद्धिको सन्तुलित विकासका आधार यसले तय नगर्ने टिप्पणी पनि गरेका छन्। राष्ट्रिय स्तरको पूर्वाधार विकास बैंकको रूपमा वित्तीय कारोबार गर्ने नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड औपचारिक रूपमा सञ्चालनमा आएको छ। नेपाल राष्ट्र बैंकले राष्ट्रिय स्तरको पूर्वाधार विकास बैंकको रूपमा गत माघ 28 गते वित्तीय कारोबार गर्ने इजाजत दिएसँगै औपचारिक रूपमा सञ्चालनमा आएको हो।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बुधबार बैंकको औपचारिक शुभारम्भ गर्नुभएको छ। सरकारसहित केही प्रतिष्ठित वाणिज्य बैंक, बीमा कम्पनीहरू, लघुवित्त, निजी कम्पनीहरू तथा व्यक्तिगत व्यवसायीको संयुक्त लगानी रहेको छ। 40 अर्ब अधिकृत पुँजी र 20 अर्ब जारी पुँजी रहेको बैंकमा नेपाल सरकारको 10%, पब्लिक लिमिटेड कम्पनीहरूको करिब 40%, निजी लगानीकर्ताहरूको करिब 10% र बाँकी 40% अर्थात् झण्डै 8 अर्ब रुपियाँ सर्वसाधारणको लगानी रहनेछ। बैंकको मुख्य कार्यक्षेत्र अन्तर्गत राष्ट्रिय, प्रादेशिक तथा स्थानीय स्तरका पूर्वाधार विकासका परियोजनामा लगानी गर्ने, पूर्वाधार विकास सम्बन्धी परियोजना सञ्चालन गर्ने कम्पनीहरूको धितोपत्रमा लगानी गर्ने तथा परियोजना निर्माणका लागि आन्तरिक र बाह्य स्रोत जुटाउने रहेको बैंकका अध्यक्ष अनुज अग्रवालले जानकारी दिनुभयो। उहाँले अन्तर्राष्ट्रिय सार्वजनिक तथा निजी क्षेत्रको सहकार्यमा स्वदेशी तथा विदेशी पुँजी जुटाई परियोजनामा लगानी गर्ने तथा सो सम्बन्धी आवश्यक प्राविधिक सहयोग गर्ने नेतृत्वदायी भूमिका खेल्न बैंक तयार रहेको बताउनुभयो।
नेपाल सरकार, अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक समेतको मार्गदर्शन र सहयोगमा सञ्चालनमा आउन लागेको यो बैंकले अन्तर्राष्ट्रिय, सार्वजनिक तथा निजी क्षेत्रहरूसँग हर सम्भव सहकार्य गरी आवश्यक स्वदेशी तथा विदेशी पुँजी जुटाउने, परियोजनामा लगानी गर्ने तथा सो सम्बन्धमा आवश्यक प्राविधिक सहयोग समेत गर्ने सदैव नेतृत्वदायी भूमिका खेल्ने प्रयासरत रहने बेहोरा निवेदन गर्न चाहन्छु।
कार्यक्रममा राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले उद्देश्य अनुसार पूर्वाधार विकासको काममा केन्द्रित भएर काम गर्न सुझाव दिनुभयो। उहाँले आउँदो वर्षहरूमा उच्च आर्थिक वृद्धि हुने अनुमान गरेको बेला बैंकले पूर्वाधार विकासमा ठूलो स्वदेशी तथा विदेशी लगानी भित्र्याउन सके कोसेढुङ्गा साबित हुने बताउनुभयो।
तरिकाले यसलाई नेपालमा पूर्वाधारको अत्यन्त आवश्यक भएको बेलामा तपाईहरुले खोल्नुभयो र खोलेपछि अब हामी के चाहन्छौँ भन्दा यो साँच्चै बैंक फरक तरिकाले चलेको छ र पूर्वाधारमै केन्द्रित भएको छ भन्ने तपाईहरुले त्यो विश्वास पनि नेपाल राष्ट्र बैंकलाई चाहिँ दिलाउनुपर्छ र सबैलाई दिलाउनुपर्छ। किन इन्फ्रास्ट्रक्चर भनिसकेपछि सर्टेन एउटा निश्चित उद्देश्यको लागि खोलिएको हो। त्यस कारणले गर्दा यसको लगानी, भोलि परियोजनाहरू सिलेक्ट गर्ने, परियोजनाहरू निर्माण गर्ने, परियोजनाहरू त्यो अनुसार परियोजना लगानी गर्नलाई स्रोत जुटाउने लगायतका कामहरू चाहिँ यसबाट हुन सक्छ र अहिले देशभित्रकै लगानी यसमा भएको छ। र हामी के चाहन्छौँ भन्दा नेपाल राष्ट्र बैंकले त्यो वातावरण पनि बनाइदिएको छ कि बाहिरबाट पैसा लिएर आउन सक्ने स्थितिमा पनि हुनुहुन्छ। बाहिरबाट पैसा पनि लिएर आएर यस इन्फ्रास्ट्रक्चर बैंकले चाहिँ नि आगामी दिनहरूमा पूर्वाधार विकासको लागि पूर्ण रूपमा काम गरोस् भन्ने म विश्वास लिएको छु। लगातार 2 वर्षसम्म उच्च आर्थिक वृद्धि र तेस्रो वर्ष पनि आर्थिक वृद्धि चाहिँ उच्च हुने चाहिँ नि हामीले अनुमान गरिरहेको बेला यो इन्फ्रास्ट्रक्चर बैंकले नेपालको वित्तीय क्षेत्रमा निश्चय पनि एउटा कोसे ढुङ्गोको रूपमा चाहिँ नि काम गर्नेछ भन्ने विश्वास लिँदै यसमा म धेरै नबोलौँ, किन भन्दा अब भोलि यसका काम क्रियाकलाप आइसकेपछि नेपाल राष्ट्र बैंक स्वतः बोल्दै जानेछ।
बैंकले सार्वजनिक तथा निजी साझेदारी मार्फत नेपालको यातायात, कृषि, ऊर्जा, पर्यटन, सेच, आधुनिक सहरी पूर्वाधार, सूचना प्रविधि लगायतका पूर्वाधार विकासको काम गर्ने लक्ष्य लिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बैंकको ब्याजदरको विषयमा उद्योगी व्यवसायी र ब्याङ्कर्सहरूबीचको झगडालाई अतिवादको संज्ञा दिनुभएको छ। अर्थमन्त्री खतिवडाले उद्योगी व्यवसायी र ब्याङ्कर्स बीचको पाखुरा सुर्का सुर्की मन नपरेको भन्दै ब्याजदरको विषयमा दुई पक्ष छलफल गरेर निष्कर्ष ननिकाले सरकारले हस्तक्षेप गर्ने चेतावनी दिनुभएको हो। बैंक तथा वित्तीय क्षेत्रको नियमनकारी निकाय नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालको सामुन्ने अर्थमन्त्री खतिवडाले बुधबार नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड औपचारिक शुभारम्भ गर्दै यस्तो चेतावनी दिनुभएको छ। उहाँले उद्योगी व्यवसायी र ब्याङ्कर्स बीचको झगडामा सरकार सुँड पसार्न नचाहेको भन्दै दुवै पक्षको झगडालाई अतिवादको संज्ञा दिनुभयो। उहाँले बैंकको ब्याजदरको विषयमा उद्योगी व्यवसायीहरू खुलेर आए सरकार हस्तक्षेप गर्न तयार रहेको पनि स्पष्ट पार्नुभएको छ।
बैंक पनि निजी क्षेत्रकै, उद्यमी पनि लगानी उद्योगीहरू पनि निजी क्षेत्रकै, तपाईहरुको बीचको यो सुर्कासुर्की, पाखुरा सुर्कासुर्की हामीलाई पटक्कै मन परेको छैन। तपाईहरु छाता सङ्गठन हुनुहुन्छ उद्योग वाणिज्य क्षेत्रका, तपाईहरु बसेर छलफल गर्नुहोस्, साझा निष्कर्ष निकाल्नुहोस्।
र सरकारले कहाँनिर हस्तक्षेप गरिदिनु पर्ने हो त्यहाँनिर आएर भन्नुहोस्। हामी जथाभावी हात फैलाउँदै, एउटा राजनीतिक भाषामा भन्ने भने सुँड पसार्दै भन्छ, हामी सुँड पसार्दै तपाईँहरूको क्षेत्रमा प्रवेश गर्न इच्छुक छैनौँ। स्पष्ट रूपमा भन्छौँ, हाम्रो त्यो अभिप्राय पनि होइन। तर तपाईँहरू झगडा गर्नुभयो भने झगडा मिलाउन चाहिँ फेरि हामी तयार हुनुपर्छ। त्यो झगडा नगर्नुहोस्, अतिवादमा दुइटै नजाउँ। मैले हिजो पनि एउटा अङ्क भने, 6 र 16को एक्सट्रिममा हामी जानु हुँदैन, त्यसको बिचमा हामीले सोल्युसन खोज्नु पर्दछ। त्यो सोल्युसन कति आउँछ अर्थ अङ्कगणित हिसाब गर्नेलाई औसतमा थाहा भइहाल्छ। त्यो औसतमा बस्ने गरी हामीले काम गरौँ। लगानी, दीर्घकालीन लगानीको लागि अवसर पनि जुट्छ, लगानीका लागि सम्भाव्य परियोजनाहरू त्यसमा सम्भाव्य पनि हुन्छन् र त्यसरी लिएको ऋण तिर्न सक्ने क्षमता पनि विकास हुन्छ र बैंक पनि विकास हुन्छन्। त्यसो भएको हुनाले यो ब्याज दरमा अस्वाभाविक प्रतिस्पर्धा गर्ने कुरा हामी बन्द गरौँ।
अर्थमन्त्री खतिवडाले बैंकको ब्याजदरलाई मुसाको संज्ञा दिँदै बिरालो कालो भए पनि सेतो भए पनि मुसा मार्नुपर्ने भन्दै बेलैमा सचेत हुन आग्रह पनि गर्नुभयो। यस्तै उहाँले वाणिज्य बैंकहरूको संख्या घटाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले व्यक्तिगत भेटघाटमा सञ्चालकहरू बैंक धेरै भयो भन्दै गुनासो गर्ने गरे पनि मर्जरमा भने कोही नजानु दुःखद कुरा भएको बताउनुभयो। उहाँले बैंकहरूको सञ्चालन लागत घटाउन, व्यावसायिक क्षमता बढाउन र ठूलो परियोजनामा लगानी गर्न पुँजी बढाउनु पर्ने भएकाले बैंकहरूले संख्या घटाउनु पर्ने धारणा राख्नु भएको छ।
संस्थागत निक्षेपकर्ताहरूले पनि सोच्नुहोस्, तपाईँहरू अत्यन्त धेरै मौसमी लाभ लिनेतर्फ नकुद्नुहोस् भनेर मैले भनिसकेको छु। यसलाई हस्तक्षेप भने पनि, निर्देशन भने पनि, सल्लाह भने पनि, सुझाव भने पनि, अनि एउटा उखान छ नि, बिरालो कालो भए पनि सेतो भए पनि मुसा चाहिँ मार्नै पर्छ, मुसा मरोस्। हाम्रो सामान्य यहाँहरूलाई अनुरोधै भने पनि मुसा मर्यो भने बिरालो जस्तो होस्, हामीलाई अर्थ छैन। त्यो मुसो मर्ने भनेको चाहिँ ब्याज दर सन्तुलित होस्, व्यवसाय मैत्री होस्, व्यवसायलाई सम्भाव्य बनाउने होस्, त्यसरी हामी जान सकौँ। मैले यो कुरा राख्न चाहेँ। ब्याङ्कहरू पनि दोस्रो दोस्रो विचार गर्नुहोस्। तपाईँहरू 28वटा भइरहनु भएको छ, हामी धेरै भयौँ भनेर सबै भनिरहनु भएको छ। मसँगको व्यक्तिगत भेटमा तपाईँहरू सबै हामी धेरै भयौँ भन्नुहुन्छ, अनि कुनै दुईवटा मिलेर ल न हामी एक हौँ भन्न चाहिँ सक्नु भएको छैन। त्यसो हुनाले तपाईँहरू धेरै भयौँ भन्नेहरू एक ठाउँ बसेर पनि सल्लाह गर्नुहोस्। अब हामी को को मिलेर अझ राम्रो गतिलो बन्न सक्छौँ, सञ्चालन लागत घट्छ, कमसेकम तपाईँहरूको व्यावसायिक प्रतिस्पर्धा गर्ने क्षमता बढ्छ, पुँजीको आकार बढ्छ र ठुलो परियोजनामा जान सक्ने क्षमता विकास गर्नुहुन्छ। यसका त धेरै गुणहरू छन् नि। त्यसो हुनाले अझै पनि धेरै भयौँ भन्ने साथीहरूलाई मिलेर अब हामी यति हुने भयौँ भनेर आउनको लागि पनि म अनुरोध गर्दछु।
नेपालमा हाल वाणिज्य बैंकहरूको संख्या 28 रहेको छ। अर्थमन्त्री खतिवडाले संस्थागत निक्षेपकर्ताहरूलाई ब्याजदर धेरै नखोज्न आग्रह पनि गर्नुभएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बुधबार 9 अङ्कको सुधार देखिएको छ। शेयर बजार बुधबार 9.12 अङ्कले बढेर 1111.76 अङ्कमा उक्लिएको हो। बजारमा सुधार आए पनि कारोबार रकममा भने कुनै सुधार देखिएको छैन। मंगलबार 22 करोड 52 लाख रुपियाँमा किनबेच भएकामा बुधबार यो रकम खुम्चिएको छ। बुधबार 169 कम्पनीका 8,26,000 किता शेयर 22 करोड 46 लाख रुपियाँमा किनबेच भएको छ। बजारमा सुधार देखिएको दिन सबै परिसूचकहरूमा हरियाली छाएको छ। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 96.14 अङ्कले बढेको छ। नेपाल क्रेडिट एन्ड कमर्स बैंकले सबैभन्दा धेरै 1 करोड 46 लाख रुपियाँको कारोबार गरेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारद्वारा 25 वर्ष दीर्घकालीन सोचसहितको पञ्चवर्षीय योजनामाथि छलफल। विगतकै परम्परागत शैलीमा योजना अघि सारिएकाले सन्तुलित विकासका आधार यसले तयार नगर्ने सहभागीको टिप्पणी। पूर्वाधार विकासमा लगानी गर्ने नेपाल इन्फ्रास्ट्रक्चर बैंक बुधबारबाट सञ्चालनमा। सरकारी र निजी क्षेत्रको लगानीमा सञ्चालन हुने बैंकले सर्वसाधारणलाई झण्डै 8 अर्बको शेयर दिने। र अर्थमन्त्री खतिवडाद्वारा व्याजदरको विषयमा उद्योगी व्यवसायी र बैंकर्स बीचको झगडालाई अतिवादको संज्ञा। व्याजदरमा सन्तुलन कायम नभए हस्तक्षेप गर्ने चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।